नमस्कार, सुधा's टक सो एसटीएसमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको विषय एकदमै महत्त्वपूर्ण, नभई नहुने, हरेक दिन चाहिने के विषय होला त्यस्तो? पोषण है। आज पोषणका बारेमा सामान्य कुरा गरौँ अनि यसको विशिष्ट कुराहरू चाहिँ अर्को भिडियोमा गरौँला। सामान्य कुरा भन्नाले चाहिँ के हो भने हामीलाई खानेकुरा प्रत्येक दिन खानुपर्छ, होइन त? अब यो के को लागि खानुपर्छ भन्दाखेरि हामी यसो सोचेर भन्ला, हामीलाई भोक लाग्छ त्यसैले खानुपर्छ, पेट भर्न खानुपर्छ, त्यो त सही कुरा हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि हाम्रो रोगको प्रतिरोधात्मक भन्छ नि, हाम्रो शरीरमा रोग लाग्नै नदिनलाई हाम्रो शरीरका विभिन्न अङ्गहरू छ नि, जस्तो मुटु भन, कलेजो भन, फोक्सो भन, मृगौला भन, अन्य दिमागका कुराहरू, यी सबै अङ्ग प्रत्यङ्ग जुन छन् नि, तिनलाई दैनिक काम गर्नलाई ताकत चाहिन्छ। र त्यो चाहिँ हामी सुतेको बेलामा पनि तिनीहरूभित्र हाम्रो काम गरिरहेको हुन्छन्। हामी केही नगरी चुप्पो लागेर बस्दा पनि तिनीहरूभित्र काम गरिरहेको हुन्छन्। त्यो सबैको लागि हामीलाई एउटा न्यूनतम हामीलाई क्यालोरी भनिन्छ, शक्ति, ऊर्जाको आवश्यकता पर्छ है। यो कति पर्छ त भनेर बुझ्नको लागि हामीले त्यो फर्मुलाहरू लगाएर हिसाबहरू गर्नुपर्छ, त्यस्तो डिटेलमा हामी जानु पर्दैन। तर जस्तो म भनौँ न, मेरो उमेर जस्तो अब 69 वर्ष भएँ म, होइन त? अब मेरो हाइट करिब करिब 156 सेन्टिमिटर छ भनेदेखि मलाई बेसल मेटाबोलिक रेट मेरो, म केही नगरिकन बसिराख्दाखेरि पनि मलाई न्यूनतम चाहिने कति क्यालोरी त भन्दाखेरि करिब करिब 1100, 1000 चाहन्छन् है, त्यति मलाई चाहिन्छ। सो त्यति खायो भने मेरो सबै कुरा रेस्टको अवस्थामा, मैले काम नगरेर आरामले चुप्पो लागेर बसेको बेलामा त्यति चाहिन्छ। तर म कामसाम गर्नु पर्यो, अलि क्रियाशील हुनु पर्यो, एक्सर्साइजहरू गर्नु पर्यो, यताउति हिँड्नु पर्यो, दौड्नु पर्यो, त्यो सबै भने फेरि क्यालोरी बढ्छ होइन, आवश्यकता, क्यालोरीको आवश्यकता बढ्छ। भनेपछि हामीलाई कति क्यालोरी चाहिन्छ र कति हामीले खाना खाने र हाम्रो खानामा कस्ता कस्ता खानामा कति कति क्यालोरी हुन्छन् भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ, होइन त? अब हामीलाई कति क्यालोरी चाहिन्छ भन्ने कुरा चाहिँ केले निर्धारण गर्छ भनेदेखि हाम्रो उमेर कति हो, हाम्रो लिङ्ग कति हो, के हो, पुरुष या महिला, हामी के हौँ, हाम्रो वजन कति छ, हामी कति शारीरिक श्रम गर्छौँ र अन्य केही विशेष अवस्थाहरू जस्तो कि साना बालबालिका हुन् अथवा युवा वयस्क युवाहरू अलि बढी सक्रिय रहन्छन् त्यस्तो अवस्था हो कि, गर्भवती अवस्था हो कि, बच्चालाई दुध खुवाइराखेको अवस्था हो कि, वृद्ध अवस्था हो कि, अरू कुनै अशक्तताको अवस्था हो कि, यी सबै कुराले पनि हाम्रो कति क्यालोरी हामीलाई चाहिन्छ भन्नेमा हाम्रो असर पारेको हुन्छ। त्यसकारण प्रत्येक व्यक्तिको क्यालोरीको आवश्यकता फरक फरक हुन्छ। तर सामान्यतया हामी सोचौँ हाम्रो हाइट, सामान्य नेपाली पुरुषको हाइट 5.5 फुटदेखि 5 फुट 8 इन्च 10 इन्चसम्मको होला र सामान्य पुरुषको वेट 60 प्लस किलोमा होला, होइन, 65 किलो 62 किलो त्यस्तो होला, त्योभन्दा माथि होला भनौँ न। र महिलाहरूको मैले अघि भने जस्तै 5 फुटको हाराहारी हाम्रो वेट छ, हाम्रो हाइट छ भनेदेखि 55 किलो र 60 किलोको बिचमा हामी धेरैको वजन छ भने कति हामीलाई आवश्यकता पर्ला त भन्दाखेरि महिलालाई करिब करिब 1600देखि, अब अलिकति सामान्य हिन्डुल सामान्य काम गर्नेलाई 1600 चाहियो। मैले अघि के भनेको थिएँ, के पनि नगरी बसेको मेरो उमेरको मेरो वजन भएको महिलाको लागि करिब करिब 1100 भनेको थिएँ है। तर म अलिअलि कामसाम गरेँ, यताउति हिँड्यो गर्छु नि त, त्यसले गर्दा मलाई 1600 जति भए पुग्छ है।
तर मैले एकदमै एक्सर्साइज गरेँ, व्यायामहरू गरेँ, दौडेँ, जिम गएँ भनेदेखि र भारी बोक्ने परिश्रम काम गरेँ भनेदेखि त मेरो क्यालोरी रिक्वायरमेन्ट बढ्छ। त्यो बेलामा 2200 जति चाहिन सक्छ। सो सामान्य महिला, वृद्ध अवस्थाको नभइकन युवा महिलाहरूमा पनि साधारण हिन्डुल मात्रै गर्ने, धेरै काम नगर्ने छ भने 1600 क्यालोरी, अलि बढी काम गर्ने छ भने 2200 क्यालोरी र अलि उच्च नै काम गर्ने जस्तो एथलेट हुन्छ नि महिलाहरू, खेलकुदमा लागेका, बडी बिल्डिङ, वेट लिफ्टिङ गर्ने, त्यस्तो भयो भने 2800 क्यालोरीसम्म महिलालाई चाहिन्छ। सोही अनुपातमा पुरुषहरूलाई 2000देखि लिएर 3000 क्यालोरीको बिचमा, उनीहरूको पनि सक्रियता हेरिकन 1800देखि नै अझ साँच्चै भन्यो भने अलि वृद्ध अवस्थाको खास काम नगर्नेलाई त अझ कममा पनि पुग्छ, त्यति क्यालोरी भए पुग्छ। अब हाम्रो नेपालमा हाम्रो खानामा कति क्यालोरी पाएका छन्, हामी सबै कुपोषित छौँ कि हामीले राम्रोसँग खाएका छौँ भन्ने कुरा एउटा त मैले क्यालोरी मापनको कुरा गरेँ। अर्को हामीले हेर्नुपर्ने चाहिँ हामी के खाँदैछौँ, त्यसमा हाम्रो आहार सन्तुलित भएको छ कि छैन। जस्तो हामीले आहारमा म्याक्रोन्युट्रियन्ट भन्ने जुन शक्ति दिने चिजहरू हुन्छन्, अर्को माइक्रोन्युट्रियन्ट भन्ने तत्त्वहरू हुन्छन् जसलाई चाहिँ हामी मिनरल अथवा भिटामिन भन्छौँ, त्यस्ता तत्त्वहरू पनि चाहिन्छ। सो हामीसँग माइक्रोन्युट्रियन्ट र म्याक्रोन्युट्रियन्टको अनुपात के छ हाम्रो खानेकुरामा, त्यसको पनि हामीले राम्रोसँग विचार गर्नुपर्ने हुन्छ। त्यो विचार गर्दा चाहिँ हामीले अब कुन खानामा कति क्यालोरी छ र कुन खानामा कस्ता माइक्रोन्युट्रियन्ट पाइन्छन् भनेर हामीले सोच्नुपर्छ है। अब हाम्रो कार्बोहाइड्रेट पदार्थमा करिब करिब 1 ग्राम कार्बोहाइड्रेटले हामीलाई 4 क्यालोरी दिन्छ ऊर्जा है। त्यस्तै 1 ग्राम प्रोटिनले पनि हामीलाई 4 क्यालोरी ऊर्जा दिन्छ र 1 ग्राम फ्याटले हामीलाई 8 क्यालोरी ऊर्जा दिन्छ। त्यसकारण ऊर्जाको कति क्यालोरी खायो भने कति हुँदो रहेछ भन्ने त हामीले हिसाब गऱ्यौँ। अब त्यसले त शक्ति क्यालोरीको कुरा, ऊर्जाको कुरा भयो। अब हामीलाई माइक्रोन्युट्रियन्टको कुरा गर्दाखेरि चाहिँ हामीलाई के के चाहिन्छ त भन्दाखेरि प्रोटिन तत्त्वले हाम्रो मांसपेशीहरू बढाउन मद्दत गर्छन्, कार्बोहाइड्रेट तत्त्वले र फ्याट तत्त्वले हाम्रो ऊर्जाको लागि विशेष गरी शारीरिक श्रम गर्न, हिँड्न डुल्न यताउति गर्नलाई जुन क्यालोरी चाहिन्छ त्यो दिन्छ। अनि माइक्रोन्युट्रियन्टहरूले चाहिँ हामीले खाएका खानाहरू एसिमिलेट हुन, शरीरमा जान, अनि शरीरका विभिन्न अङ्गहरूलाई फङ्सनल त्यसका क्रियाकलाप बनाउन, अनि ऊर्जा नै जुन हामीले खाएका हुन्छौँ त्यसलाई पनि मेटाबोलिजमको प्रोसेसमा जानुपर्छ। जस्तो हामीले खाएको खानेकुरालाई कम्प्लेक्स कार्बोहाइड्रेट भनिन्छ, त्यसलाई खाएपछि हाम्रो रालमा सलाइभादेखि लिएर पेटमा विभिन्न एन्जाइम हुन्छन्, त्यसपछि आन्द्रामा विभिन्न एन्जाइम हुन्छन्, ती सबैले डाइजेस्ट गर्दै गर्दै अनि त्यसलाई ऊर्जामा परिणत गर्छ नि। सो त्यो सबै गर्नलाई पनि फेरि ऊर्जाकै खर्च भइरहेको हुन्छ र त्यसलाई लिनलाई, त्यो ऊर्जालाई प्रयोगमा ल्याउनलाई पनि त्यो माइक्रोन्युट्रियन्ट तत्त्वहरूको आवश्यकता पर्छ। र सामान्यतया माइक्रोन्युट्रियन्टहरू चाहिँ हामीले खाने फलफुल, तरकारी अनि गेडागुडी पदार्थ, मासु फुलहरू यस्ता पदार्थहरूमा धेरै पाइन्छन् है। त्यसकारण र यसको साथसाथै हामीले चाहिँ फाइबर भन्ने तत्त्व, जस्तो रेसा भएको हुन्छ नि, जस्तो तरकारीहरूमा रेसा हुन्छ, त्यो रेसा पदार्थ पनि हामीले खानुपर्छ। किनभने रेसा पदार्थ भएको चिजहरू खाँदाखेरि हाम्रो शरीरको भित्र लाखौँको सङ्ख्यामा ब्याक्टेरियाहरू हुन्छन्, ती ब्याक्टेरियाहरूलाई पनि खुराक चाहिन्छ। त्यो खुराकलाई प्रिबायोटिक भनिन्छ होइन। सो त्यो प्रिबायोटिक कुराहरू पनि रेसाजन्य पदार्थहरूमा धेरै हुन्छन् र त्यो ब्याक्टेरियल एक्सनबाट पनि हाम्रो प्रोबायोटिकहरू, जस्तो हामी दही खान्छौँ नि, दहीलाई हाम्रो ल्याक्टोब्यासिलाईले फटाइदिएर दुधलाई फटाइदिएर दही नै बनाएको हुन्छ नि, अनि त्यसले त्यस्ता प्रकारका प्रोबायोटिक तत्त्वहरू, जस्तो हामीले गुन्द्रुकमा अथवा अमिल्चेको मुलाको अचारहरू, खाँदेको अचारहरू, त्यस्तोमा अथवा दहीमा प्रोबायोटिक तत्त्वहरू पनि पाइन्छन् र हरियो काँचो तरकारीहरू फलफुलहरूमा प्रिबायोटिक तत्त्व पनि पाइन्छन्, जुन गएर अल्टिमेटली प्रोबायोटिक तत्त्व बन्छन्। सो अब यी सबै त हामीले कति त सबै थाहा पाएकै कुरा हो, मैले नयाँ कुरा भनिनँ होइन, अथवा कतिलाई थाहा थिएन पनि होला, थाहा पाएको भए पनि दोहोऱ्याउनुमा कुनै हानि नोक्सानी भएन र थाहा नपाएको भए पनि जान्दाखेरि ए हामीले खाएको खानाको त यस्तो यस्तो मतलब हुँदो रहेछ भन्ने पनि बुझ्यो। अब कति खाने, हामीले कति खानुपर्छ भन्ने विचार गर्दाखेरि अब हामीले एउटा प्लेटलाई हामीले हाम्रो प्लेट हेऱ्यौँ भने त्यो हाम्रो प्लेटको आधा जस्तो भागमा चाहिँ हामीले तरकारी र फलफुलको किसिम, जस्तो हामीले अलिकति सलाद राख्यौँ, अलिकति साग राख्यौँ, अलिकति अन्य केही तरकारी राख्यौँ गरेर हामीले आधा जस्तो भागमा चाहिँ तरकारीहरू फलफुलहरूको लागि छुट्यौँ। बाँकी आधा भागमा हामीले एक चौथाइ भागमा चाहिँ हामीले कार्बोहाइड्रेट पदार्थ राखौँ। कार्बोहाइड्रेट पदार्थ भन्नाले के भयो त? त्यसमा कि त भात होला, कि त गहुँको रोटी होला, कि त मकैको ढिँडो होला, अथवा कोदोको ढिँडो होला, अथवा फापरको रोटी होला, अथवा अचेल त किनुवा भन्ने अनेक चिजहरू पनि बजारमा पाइन्छन्। सो त्यो जुन भात अथवा भात जस्ता रोटी, मकै, ढिँडो आदि इत्यादि कुरालाई कार्बोहाइड्रेट भयो। त्यो एक चौथाइ रह्यो भने बाँकी जुन एक चौथाइ हुन्छ त्यसमा आधा जसो हामीले प्रोटिन पदार्थ राखौँ। जस्तो त्यो भनेको के हो भन्नाले त्यसमा कुखुराको फुल होला अथवा भेजिटेरियन मान्छेहरू छन् भने गेडागुडी पदार्थ जस्तो कि भटमास, चना, केराउ, दाल होइन, विभिन्न किसिमका गेडागुडी पदार्थ त्यो भयो। अनि घिउमा पनि के अरे दुधमा, चिजहरू, दही, यी सबै चिजमा पनि प्रोटिन पदार्थ पाइन्छ। अनि बाँकी रहेको अलिकतिमा चाहिँ हामीले फ्याटजन्य पदार्थ जस्तो कि हामीले खाने घिउ भयो अथवा चिज भयो अथवा पनिर भयो, त्यस्ता कुराहरू त्यतिमा जान्छ। भनेपछि यी सबैको मिश्रण हरेक खाना हामीले खाँदाखेरि दिनभरिको क्यालोरी रिक्वायरमेन्ट अघि मैले भने, तर हरेक खानाको कति क्यालोरी छ, कति वेटमा कति क्यालोरी छ भनेर हिसाब गरेर त हामी खान सक्दैनौँ। त्यसकारण हामीले चाहिँ प्लेटको अनुसारले आधा तरकारीलाई राखिदिने, बाँकी आधामा एक चौथाइमा भातजन्य, भात जस्तो कार्बोहाइड्रेटजन्य पदार्थ, बाँकीमा प्रोटिन पदार्थ र भने मात्रै एक कचौरा टन्न ठुलो कचौराको एक कचौरा दाल हामीले खायौँ भने त्यसको वजन हेर्दाखेरि हाम्रो रफली हाम्रो के हो भने 1 gram per kilogram body weight भनेर त्यो नपकाएको हिसाबले गर्दाखेरि पकाएर त्यसलाई पचाउँदाखेरि 0.6 अथवा 0.8 grams per kilogram body weight, हाम्रो जति किलो छौँ हामी त्यति ग्राम सामान्यतया हामीले प्रोटिनको खानुपर्ने हुन्छ। अनि त्यो प्रोटिनमा पनि हामीले चाहिँ मिश्रित किसिमको केही गेडागुडीको प्रोटिन, केही अथवा दुग्ध पदार्थको प्रोटिन अथवा मासुजन्य माछाजन्य पदार्थको प्रोटिन। अनि माछाजन्य पदार्थहरूमा एसेन्सियल फ्याटी एसिडहरू हुन्छन् र एसेन्सियल अमाइनो एसिड भन्ने कुराहरू हुन्छन्। मिश्रित चिजमा, मिश्रित बिन्सहरूमा एकै थरीमा चाहिँ सबै किसिमको प्रोटिन पाइँदैन। त्यसैले अलिकति भेजिटेबल प्रोटिन, अलिकति प्लान्ट प्रोटिन गरेर कोही तरकारीजन्य जस्तो गेडागुडीजन्य प्रोटिन र कोही चाहिँ मासु माछाजन्य प्रोटिन अथवा फुल, कुखुराको फुल जस्तो प्रोटिन अथवा पनिर, दुध जस्ता चिजमा पाइने प्रोटिन। त्यसरी हामीले सबै कुरा मिसाएर खायौँ भने हामीलाई चाहिने प्रोटिनका पनि अझ विभिन्न प्रकारका सूक्ष्म तत्त्वहरू जसलाई अमाइनो एसिड, हरेक प्रोटिन अमाइनो एसिडहरूको सङ्कलनबाट बनेको हुन्छ र हरेक फ्याट चाहिँ विभिन्न किसिमका फ्याटी एसिडहरूबाट बनेको हुन्छ। र हाम्रो शरीरलाई, हाम्रो दिमागको फङ्सनालिटीको लागि र त्यसको संरचनाकै लागि पनि हाम्रो नर्भहरू कन्डक्ट हुनलाई, सञ्चालन हुनलाई विभिन्न किसिमका फ्याटी एसिडहरू पनि जरुरत पर्छ। सो यो सबै ब्यालेन्स गरेर खाएको खानालाई के भन्छन् त? सन्तुलित आहार भनिन्छ। र हामीले यदि महिला गर्भवती छिन् भने उनलाई झन्डै झन्डै 300 जति क्यालोरी बढी थप चाहिन्छ। महिला दुध खुवाउँदैछिन् भने स्तनपान गर्ने आमालाई 500 जति क्यालोरी थप चाहिन्छ। अब एकदम स्कुल जाने उमेरका केटाकेटीहरू छन्, धेरै उनीहरूको शारीरिक परिश्रम गर्ने, खेलकुदहरू बढी हुन्छ र उनीहरूको शरीर त बढी पनि रहेछ, शरीरमा मसल्सहरू, बोन्सहरू सब बनिरहेको हुन्छन्। सो उनीहरूलाई अतिरिक्त 500 देखि 700 सम्म क्यालोरी चाहिन्छ। त्यस कारण यी सबै कुराहरू विचार गरेर हामीले चाहिँ पोषणको लागि हामी प्लान गर्नुपर्छ। र पोषणको फाइदा मैले अघि नै भने, भोक मार्ने, पेट भर्ने त हुँदै हो। हाम्रा शरीरका विभिन्न अङ्गहरूलाई तिनीहरूको कार्य राम्रोसँग सम्पन्न होस् भन्ने हो, हाम्रो शरीरको वृद्धि विकासको लागि हो र हाम्रो रोगलाई लाग्न नदिने अथवा रोग लागिहालेमा पनि त्यसलाई छिटो हटाउनको लागि इम्युन सिस्टम भन्छ, जसलाई हामी रोग प्रतिरोधात्मक क्षमता भनिन्छ, जसलाई त्यो रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि पनि हामीलाई सन्तुलित भोजन र मिश्रित खालको भोजन, भात खायो भने भातै मात्रै होइन, त्यस्तो खानु पर्यो। र हामीले चाहिँ युजली बिहानको भोजन राम्रोसँग गर्ने, दिउँसोको खाजा ठिक्क खाने, बेलुकाको खाना कम खाने। अब अचेल चाहिँ फेरि आएर कतिजनाले इन्टरमिटेन्ट फास्टिङ भनेर कति घन्टा नखाने यस्तो गर्छन्। अनि कतिले चाहिँ खालि किटोजेनिक डायट भनेर खालि चिल्लो पदार्थ मात्रै भएको खाना खान्छन्। यी सबैका आफ्ना फाइदा बेफाइदा होला, ती सबै बारेमा हामी छुट्टै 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 सेसनमा हामीले पोषण विज्ञहरूसँग नै राखेर अलि डिटेल छलफल गरौँला। तर परापूर्वकालदेखि चलिआएको, हामी सबैले बुझिआएको सबैभन्दा राम्रो चाहिँ के हो भने हामीले एउटा भनिन्थ्यो नि, feed like a king, breakfast and lunch should be like a king रे के, राजाले खाने जस्तो टन्न खानुपर्छ अरे, बेलुका चाहिँ माग्नेले खाने जस्तो थोरै खानुपर्छ अरे भन्ने त चलनै थियो। किनभने सुतेको बेलामा हामी त क्रियाशील हुँदा पो खर्च हुन्छ क्यालोरी, होइन? सुतेको बेलामा त खासै क्यालोरी खर्च गर्ने त हाम्रो काम कारबाही हुँदैन। अनि अघि नै हामीले भन्यौँ हाम्रो अङ्ग प्रत्यङ्गलाई त थोरै क्यालोरी भए पुग्छ, जस्तो सास प्रश्वासको कामलाई। भनेपछि बाँकी के हुन्छ त? बोसो बनेर पेटमा लाग्छ। त्यस कारण बेलुकाको बेलामा चाहिँ कम खाने, बिहान हामीले राम्रोसँग खायौँ भनेदेखि फेरि एउटै भात टन्न खाने पनि होइन, हामीले खानालाई डिभाइड गरेर, जस्तो नेपालीहरूले प्राय बिहानको भात, दिउँसोको खाजा, रातिको खाना, तिन छाक त राम्रोसँग खाने हो। कसैले अझ चार छाक पनि खान्छन्, बिहान ब्रेकफास्ट, दिउँसो लन्च, साँझ स्न्याक टी र बेलुका डिनर गरेर, होइन? तर यी सबै खाँदाखेरि भल्युम चाहिँ कम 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 ठिक्कको आफूलाई चाहिने, जुन अघि मैले भने नि मोटामोटी क्यालोरीको अनुपातले मोटामोटी एउटा, जस्तो हामीले खानामा ठिक्क साइजको प्लेट ल्याएछौँ भने खाजामा अलि सानो प्लेट लिन्छौँ, बेलुकाको डिनरमा पनि एक बोल सुप, जस्तो एक कचौरा दालसँग अलिकति तरकारी, दुईवटा रोटी गरेर हामीले ब्यालेन्स गरेर त्यसरी खानुपर्छ। एकैचोटि धेरै खाएर पनि हुँदैन। तर सामान्य प्रिन्सिपल के हो भने रातिको खाना छिटो खाने र थोरै खाने, दिउँसो र बिहानको खाना अलि राम्ररी खाएपछि हामीलाई दिनभरिलाई पुग्ने चाहिँ क्यालोरी हामीले त्यसरी लिनुपर्छ। अब यो त मैले मोटामोटी कुराहरू भने, यसभित्र पनि हामीले विभिन्न खालले प्लेटहरूमा खानेकुराहरू राखेर विभिन्न खालले कसरी खानेकुराहरूलाई स्वादिष्ट र परिकारहरू, विभिन्न परिकारहरू, कार्बोहाइड्रेटकै पनि विभिन्न परिकार, प्रोटिनका विभिन्न परिकारहरू कसरी बनाउन सकिन्छ भनेर प्र्याक्टिकल्ली पनि हामी बनाएर पनि हेर्न सक्नेछौँ। र तपाईँहरूलाई पनि खाना पकाउने इच्छा त प्राय सबै महिलाहरू यो भिडियो हेर्ने मानिसहरूलाई पनि हुनसक्छ। त्यस कारण आफ्नो अनुभव पनि तपाईँहरूले सेयर गर्न चाहनुहुन्छ भने हामी त्यस्तै प्रकारको भिडियोहरू बनाएर पनि यो कार्यक्रमलाई फेरि हामी निरन्तरता दिँदै यो विषयमा थप छलफल गर्न सक्छौँ। यति भन्दै आजलाई म यहाँहरूसँग बिदा माग्छु। फेरि फेरि भेटौँला है त। धन्यवाद, नमस्कार।